सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ। र आजको भिडियोमा चाहिँ मैले हर्क साम्पाङज्यूले बनाउनु भएको चिल्ड्रेन पार्क र चाहिँ बहुभाषिक पाठशालाको कुरा गर्न गइरहेको छु। र हिजो चाहिँ म चिल्ड्रेन पार्क गएको थिएँ र त्यहाँको दृश्य पनि तपाईँलाई मैले अवलोकन गराएको थिएँ र बहुभाषिक पाठशाला पनि गएको थिएँ र त्यहाँ पनि मैले तपाईँलाई अवलोकन गराएको थिएँ त्यहाँको वस्तुस्थिति के छ र भित्रको अवस्था के छ र बाहिरको अवस्था के छ, ती सम्पूर्ण कुराहरू मैले हिजोको भिडियोमा तपाईँलाई देखाएको थिएँ। र आज भने चाहिँ मैले हिजो अनुभव गरेको, त्यहाँ पुगेर अनुभव गरेको र त्यहाँको चिल्ड्रेन पार्कको महत्त्व, त्यस पछाडि बहुभाषिक पाठशालाको महत्त्व चाहिँ के के हुने रहेछ त भन्ने मलाई लागेको कुरा चाहिँ म आजको भिडियोमा गर्न गइरहेको छु। किनभने त्यहाँनिर चाहिँ एउटा त्यो बगर थियो, त्यो सर्दु बगर थियो त्यहाँनिर। किनकि म त्यहाँ 15 वर्ष पछाडि पुगेको थिएँ साथीहरू। त्यहाँ म 2068 सालमा आएको थिएँ एकपटक, त्यहाँदेखि म आजसम्म त्यहाँ पुगेको थिएन। र चाहिँ त्यहाँ बहुभाषिक पाठशाला छ त्यो एरियामा हो भन्ने पनि मैले ठ्याक्कै चाहिँ थाहा थिएन, किनकि भिडियोमा देखिराखेको थियो हर्क साम्पाङले बहुभाषिक पाठशाला बनाए भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा भिडियो क्लिप्सहरू आइराखेको देखिएको थियो, चिल्ड्रेन पार्कहरू बनाएको छ भन्ने कुराहरू आइराखेको थियो, संस्कृति पार्क बनेको छ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा हेरिराखेको थियो। तर यहाँ आउने मौका भने मिलेको थिएन साथीहरू। त्यस पछाडि चाहिँ अब लामो समय पछाडि म आइपुग्दा चाहिँ म चाहिँ के भयो भन्दाखेरि ओहो यो त यहाँ पो बनेको रहेछ भनेर सक पनि भएको थिएँ क्या म। किनभने त्यहाँ पहिला आजभन्दा 15 वर्ष अगाडि म त्यहाँनिर चाहिँ त्यो झाडी नै झाडी थियो, बगरै बगर थियो, अनि त्यो बाटो हिँडेको थिएँ। अनि त्यहाँदेखि अब त्यो त्यहाँ त्यस्तो हुन्छ भनेर पनि त्यो कल्पना थिएन। तर हिजो एक्कासी म त्यहाँ पुगेँ। त्यो फेरि म चाहिँ के छ भन्दाखेरि त्यो चिल्ड्रेन पार्क हेर्नको लागि, बहुभाषिक पाठशाला हेर्नको लागि भनेर चाहिँ योजना बनाएर गएको पनि थिएन साँच्चीकै भन्ने हो भने म, किनभने त्यहाँ आफन्त भेटघाटको लागि गएको थिएँ होइन। त्यस पछाडि ठ्याक्कै चाहिँ के भयो भन्दाखेरि त्यहाँ पहिला म 15 वर्ष अगाडि पुगेको थिएँ। अनि त्यस पछाडि त्यो सर्दु खोला तरेर चाहिँ त्यहाँ अहिले एउटा झोलुङ्गे पुल पनि त्यहाँनिर बनेको रहेछ। त्यो झोलुङ्गे पुल चाहिँ तरेर चाहिँ पारिपट्टि गइयो होइन, किनकि त्यो पारिपट्टि पहिला हामी चाहिँ अब पानीको अभाव थियो त्यतिखेर, त्यहाँनिर चाहिँ त्यो पारिपट्टि अलिअलि त्यो कुवामा पानीहरू जम्मा हुन्थ्यो र त्यहाँ चाहिँ नुहाउन लुगा धुनलाई चाहिँ हामी जान्थ्यौँ। अनि त्यस पछाडि हिजो पनि ठ्याक्कै हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ त्यहाँनिर याद आएर त्यो ठाउँमा पुगेको थिएँ। त्यहाँदेखि चाहिँ भाइले भन्यो कि पारिपट्टि चाहिँ बहुभाषिक पाठशाला छ नि दाइ, त्यहाँ हो, चिल्ड्रेन पार्क हो नि दाइ त्यो भनेर भनिसके पछाडि चाहिँ ओहो यहाँ पो हो र यो भनेर चाहिँ अनि त्यस पछाडि एक्साइटेड भएँ म। त्यस पछाडि अनि पारिपट्टि गएर मैले एउटा सानो भिडियो क्लिप्स बनाएँ। त्यस पछाडि त्यो खोला तरेर चाहिँ हामी चिल्ड्रेन पार्क गइयो र चाहिँ बहुभाषिक पाठशाला गइयो। त्यस पछाडि अब त्यहाँ हिजो मैले समग्र वस्तुस्थिति र चाहिँ घुमेर पनि भिडियो तपाईँलाई मैले त्यहाँको के रहेछ त भनेर पनि देखाएँ। र अनि मैले चाहिँ हिजो त्यो भिडियो हेरिसके पछाडि र अहिले चाहिँ त्यहाँ दर्शक श्रोताहरूको रेस्पोन्स आइसके पछाडि, कमेन्ट्सहरू आइसके पछाडि चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ एउटा बगरलाई सुरुमा त एउटा बगरलाई चाहिँ त्यति सुन्दर ठाउँ पनि बनाउन सकिने रहेछ त्यहाँनिर होइन। र अब के छ भन्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ के हुने रहेछ त भन्दाखेरि चाहिँ अब जस्तै त्यहाँनिर मैले सुरुमै चाहिँ चिल्ड्रेन पार्क छिरेँ र त्यहाँ चाहिँ टिकट काटियो, 3जना 10 रुपियाँ गोटा पर्ने रहेछ टिकट, 3वटा टिकट काटियो, 30 रुपियाँको टिकट काटियो त्यहाँ। अनि 30 रुपियाँको टिकट काट्दै गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने यो पैसा चाहिँ कहाँ जान्छ होला भन्ने खालको फिल भयो। र अब पछि बुझेपछि के भयो भन्दाखेरि त्यो टिकटको पैसा चाहिँ उपमहानगरपालिकालाई जाने रहेछ। भनिसके पछाडि अब त्यहाँनिर दिनमा होइन मान्छे चाहिँ सयौँजना आउने रहेछ। अब हामी हिजो 3जना गयौँ, हामी हिँड्दै गर्दा पनि त्यहाँभित्र जाँदै गर्दा पनि चाहिँ त्यहाँनिर दुई चारजना मान्छेहरू त्यहाँ थिए होइन। पछि पनि फेरि हामी फर्किँदै गर्दा पनि त्यहाँ केही मान्छेहरू जाँदै गरेको थियो। भनेपछि एवं रीतिले चाहिँ दिनमा चाहिँ लगभग लगभग चाहिँ होइन 50देखि 100जना मान्छे अहिलेको परिस्थितिमा पनि, अहिलेको अवस्थामा पनि आउँदै रहेछन्। भनिसके पछाडि त्यहाँनिर चाहिँ 100जना आयो भने चाहिँ होइन कति पैसा उठ्ने रहेछ त होइन। भनिसके पछाडि त्यहाँ एउटा नगरलाई आम्दानी आउने भयो, नगरको राजस्व सङ्कलनको क्षेत्र पनि बढ्ने भयो, राजस्व सङ्कलनको शीर्षक पनि बढ्ने भयो र चाहिँ आय पनि बढ्ने भयो नगरको। त्यस पछाडि त्यहाँनिर दुईजना मान्छे बसेको देखेँ मैले, दुईजना, एकजना चाहिँ अब सायद त्यहाँनिर यसो उहाँको सानो एउटा पसल पनि रहेछ त्यहाँनिर, अनि उहाँले पानीहरूदेखि लिएर चाहिँ होइन विभिन्न खात्राङ खुत्रुङ सामानहरू राख्नु भएको थियो। अब त्यहाँ एकजना चाहिँ अब त्यहाँ काउन्टर नै रहेछ उहाँको होइन। अब उहाँ काउन्टर उहाँको भइसके पछाडि उहाँले नगरको एउटा कर्मचारीको रूपमा अथवा चाहिँ त्यो एउटा चिल्ड्रेन पार्कको कर्मचारीको रूपमा उहाँले एउटा त्यहाँ के छ भन्दाखेरि जागिर पाउनु भयो हेर्नुहोस् है। अनि अर्को कुरा त्यहाँ उहाँले चाहिँ यसो व्यापार स्यापार गर्नुहुँदो रहेछ अलिअलि होइन। जे भए पनि अब त्यहाँ दिनमा 50-100 मान्छे आउँछन्, उनीहरूले पानी खान्छन् होइन, उनीहरूले चाहिँ खानेकुराहरू खान्छन्, के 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 खान्छन्। भनेपछि उसको त्यहाँ अलिकति व्यापार पनि भयो, उसले अलिकति कमाउने त्यहाँनिर बाटो पनि भयो। भनेपछि एकजनाको गुजारा चलाउने एउटा आधार पनि त्यहाँनिर निर्माण भएको देखियो। त्यस पछाडि त्यो पार्कको अगाडि पछाडि दुई चारवटा ठेलाहरू होइन, चटपटे व्यापारहरू पनि देखियो। भनेपछि त्यो चिल्ड्रेन पार्क भएपछि त्यहाँ निर्माण भएपछि दुई चारजना मान्छेले त्यहाँनिर चाहिँ पानीपुरी चटपटे बेचेर पनि आफ्नो गुजारा चलाउन सक्ने भए। अनि त्यस पछाडि अब त्यो भित्र छिरिसके पछाडि के हुन्छ भने एउटा चिल्ड्रेन पार्क भनेपछि केटाकेटी खेल्ने, केटाकेटी मनोरञ्जन गर्ने विभिन्न किसिमका चाहिँ त्यहाँनिर खेलहरू, विभिन्न किसिमका सामग्रीहरू राखिएको देखियो। भनेपछि बच्चालाई एउटा चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ मनोरञ्जन गर्ने क्षेत्रको रूपमा पनि त्यहाँनिर हुने भयो। बच्चाहरूलाई खेल्ने स्पेसको पनि त्यहाँनिर व्यवस्था भयो। किनभने अब सहर बजारमा त्यति धेरै चाहिँ अब के छ भन्दाखेरि खेल्ने बच्चाहरूलाई खेल्ने त्यस्तो स्पेसहरू पार्कहरू हुँदैन, किनकि अब यहाँ जग्गा सीमित हुन्छ, यहाँनिर चाहिँ एकदम कोर एरिया हुन्छ होइन, सानो एरिया हुन्छ, ठाउँ खुलस्त हुँदैन। भनेपछि त्यहाँ चाहिँ अब खेल्न सक्ने एउटा बच्चाको चाहिँ वृद्धि विकासमा चाहिँ त्यहाँनिर त्यसले टेवा पुग्ने भयो। र अर्को कुरा त्यहाँ के छ भन्दाखेरि त्यो जमिनको संरक्षण हुने भयो। हेर्नुहोस् है, अब त्यहाँ तलबाट चाहिँ वाल लगाएर एकदमै व्यवस्थित गरिएको छ होइन। अब भोलि चाहिँ नत्र त त्यो त चाहिँ के छ भन्दाखेरि खोला भलाएर त्यो कटानी भएर जान्छ होइन, त्यसलाई संरक्षण गरिएको देखियो। त्यस पछाडि त्यहाँनिर विभिन्न किसिमका रुखहरू, विभिन्न किसिमका चाहिँ वनस्पतिहरू लगाएर चाहिँ त्यसलाई संरक्षण गरिएको देखियो, सुन्दर देखियो त्यहाँनिर। त्यो भइसके पछाडि त्यहाँनिर धेरै कुराहरू अब त्यसले प्राकृतिकलाई पनि, प्रकृतिलाई पनि त्यसले चाहिँ संरक्षण गर्छ होइन, जुन पर्यावरणीय वातावरणलाई पनि त्यसले चाहिँ संरक्षण गर्छ। त्यो भएको कारणले त्यहाँनिर त्यसको धेरै महत्त्व देखियो क्या साथीहरू। त्यहाँनिर हेर्दा चाहिँ अत्यन्तै सामान्य जस्तो लाग्ने, ए यो पार्क त हो नि भने जस्तो। मैले पनि हिजो चाहिँ त्यही अब यसो डुलियो होइन, पार्क हो भन्ने हिसाबले घुमियो। तर बेलुका भिडियो आएर मान्छेहरूले कमेन्ट गरिसके पछाडि त्यहाँनिर चाहिँ त्यो भिडियोमा आएको कमेन्टहरू र त्यस पछाडि भिडियो समग्र हेर्दै जाँदा चाहिँ ओहो यो त यस्तो हुने रहेछ भन्ने सानो सानो कुराले त्यहाँ धेरै चाहिँ त्यसको चाहिँ महत्त्व देखियो साथीहरू। त्यो भएको कारणले गर्दाखेरि त्यसको बारेमा चाहिँ अलिकति केही कुराहरू चाहिँ मलाई लागेको कुराहरू बोलौँ भनेर पनि म आज भिडियोमा आएको छु होइन। अनि अब अर्को त्यस पछाडि हामी त्यहाँ घुम्यौँ फिर्यौँ होइन, पानीहरू पनि हामीले किन्यौँ, पानी खाइयो होइन। त्यस पछाडि अनि फेरि त्यो गोलो सिसाको घरमा गइयो। अब सिसा घरमा गइसके पछाडि चाहिँ अब सिसाको घर अलिकति युनिक धरानमा बनेको त्यो त्यति बेला चाहिँ त्यहाँनिर प्रहरी चौकी राख्ने, कहाँ राख्ने के राख्ने भन्ने सन्दर्भमा पनि त्यहाँनिर अलिक लफडा भयो भन्ने खालको कुराहरू भएको थियो। उपमेयरज्यूले चाबी के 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 भन्ने खालको कुराहरू पनि त्यतिखेर सामाजिक सञ्जालमा आयो। खैर उहाँको घरको विषय हो त्यो, तर अब हामी त एउटा सामान्य मान्छे हो होइन, हामीले त्यहाँ हेर्न के रहेछ भनेर मात्रै हामीले हेर्ने हो र सामाजिक सञ्जालमा के आइरहेको छ भनेर यसो हेर्ने हो। हामीले कुनै पनि चाहिँ त्यो यो यस्तो उस्तो भनेर भन्नु आवश्यक छैन, उहाँहरूको विषय हो, उहाँले नेतृत्वमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले मिलाउने कुरा हो त्यो सबै कुराहरू। र अब हामी चाहिँ यहाँनिर अनि गोलो सिसा घर पनि त्यहाँ रहेछ, अनि गइयो। गइसके पछाडि त्यहाँ पनि 10 रुपियाँ गोटा टिकट रहेछ हेर्नुहोस् है। अब तल पनि टिकट काटियो अनि माथि पनि टिकट काटियो, अनि माथि पनि टिकट काटियो। अब त्यो नगरमै जाने रहेछ होइन, त्यहाँ नगर प्रहरी एकजना बस्नु भएको देखियो। अनि त्यस पछाडि अब त्यहाँ पनि त्यही हो, अघिकै कुरा जस्तो एकजनाले जागिर त पाइहाल्नुभयो त्यहाँ होइन। त्यहाँ पनि त्यो वरिपरि चाहिँ यसो होइन चटपटे व्यापारहरू, पानी सानी यताउता चाहिँ खात्रा मुत्रा आएको थियो। अब त्यहाँ एउटा गुजारा चलाउने त्यहाँ एउटा अवस्था त्यसले पनि बनाइहाल्यो हेर्नुहोस् है। अनि अब त्यहाँभित्र छिरिसकेपछि चाहिँ त्यो चाहिँ त्यति ठुलो स्पेस चाहिँ रहेनछ, त्यहाँनिर गोलो सिसा घर छ। अनि त्यस पछाडि यसो सामान्य वरिपरि अलिअलि रहेछ, त्यहाँ सिलाम सागमा चिन्डो राखिएको देखियो। अनि त्यस पछाडि यसो हेरेर हामी भित्र पनि प्रवेश गऱ्यौँ क्या, भित्र पनि प्रवेश गऱ्यौँ। अत्याधिक गर्मी हुने रहेछ साथीहरू, साथीहरू त त्यहाँ बस्नै सकेन। म चाहिँ एकछिन बसेर त्यहाँ वरिपरि तपाईँहरूलाई भिडियो बनाएर देखाएँ होइन, त्यहाँनिर गएँ। अनि त्यस पछाडि अब त्यसको पनि महत्त्व चाहिँ त्यहाँ फेरि बडो गजबको लाग्यो मलाई, किनभने अब त्यहाँ बहुभाषिक पाठशाला भनिसकेपछि विभिन्न जात जाति धर्म समुदायको मान्छेहरूको एउटा चाहिँ इतिहासहरू होइन पढ्न पाइने, अनि विभिन्न चाहिँ हामीले चाहिँ किताबहरू त्यहाँ सङ्कलन गर्ने होइन, त्यहाँनिर चाहिँ गएर एउटा चाहिँ शैक्षिक केन्द्रको रूपमा त्यसलाई स्थापना गर्ने र त्यहाँ गएर धेरै कुराहरूको ज्ञान लिन सक्ने, पढ्न सक्ने भनेर चाहिँ त्यो बनाइएको रहेछ। र एक हिसाबले यसो हेर्ने हो भने त्यसको एउटा छुट्टै महत्त्व रहेछ। फेरि अब जस्तै चिल्ड्रेन पार्कको छुट्टै महत्त्व भएअनुसार यता चाहिँ के अरे बहुभाषिक पाठशालाको पनि छुट्टै एउटा त्यहाँ महत्त्व देखियो साथीहरू। त्यो भएको कारणले गर्दाखेरि समग्र हेर्दै जाँदाखेरि त्यो सानो सानो कुराहरूलाई त्यहाँनिर जोड्दाखेरि चाहिँ ओहो यो त गजब चिज रहेछ भन्ने पनि फिल भयो साथीहरू। त्यो भएको कारणले हुन त हर्क साम्पाङको प्रशंसा गरेको होइन, तर हर्क साम्पाङले गरेको कामहरू चाहिँ वास्तवमा यसो रियलाइज गर्दै जाँदाखेरि चाहिँ वास्तवमा राम्रो काम चाहिँ गरेको रहेछ है भन्ने चाहिँ मलाई फिल भयो। किनकि सामाजिक सञ्जालमा त एकदमै धेरै देखिराखिएको, हर्क साम्पाङले यस्तो बनाए अरे, हर्क साम्पाङले उस्तो बनाए अरे, यस्तो बोले अरे भनेर चाहिँ कहिलेकाहीँ कन्ट्रोभर्सी पनि जान्छ। सदनमै बोलेको कुराहरूमा पनि उहाँको बोलाइमा कतिपय कुराहरूमा चाहिँ आपत्ति जनाइराखेको अन्य सांसदहरूले पनि देखिन्छ। खैर उहाँले गरेको काम चाहिँ बहुतै चाहिँ एउटा प्रकृति मैत्री पनि रहेछ र यसको महत्त्व हेर्दा सानो लागे पनि यसको महत्त्व निकै ठुलो रहेछ। किनकि धरान भनेको एउटा पूर्वको सुन्दर सहरको रूपमा पनि लिइन्छ होइन, र यहाँनिर यो खास ठुलो व्यापारिक केन्द्र पनि होइन यो धरान। र चाहिँ यो चाहिँ एउटा के छ भन्दाखेरि जस्तै विराटनगर इटरी कुरा गरौँ, इटरी एउटा जक्सन हो होइन, त्यहाँनिर चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ आवत जावत गर्ने एउटा जक्सनको रूपमा छ भने धरान भनेको चाहिँ पूर्व जाँदाखेरि एउटा बाटो पर्ने सहर, सुन्दर सहर हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ त्यत्रो ठुलो व्यापारिक केन्द्र छैन र धरानमा जानुपर्ने ठुलो प्रशासनिक चाहिँ त्यस्तो कार्यालयहरू पनि छैन कि धरानै जानुपर्छ भन्ने छैन। जस्तो विराटनगर राजधानी भएको कारणले हामी अनिवार्य विराटनगर जानै पर्छ होइन, त्यहाँनिर चाहिँ राजधानी भएको कारणले त्यहाँनिर विभिन्न कामले, प्रशासनिक कामले पनि हामी जानुपर्छ भने धरानमा जानुपर्ने कारण के त होइन? कोही चाहिँ अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो अथवा साँझै पऱ्यो अथवा चाहिँ त्यस्तै अवस्था भयो भने धरानमा बस्न सकिन्छ, नत्र भने काम सकाउँ भन्ने र सिधै चाहिँ विराटनगर जाने र सिधै चाहिँ फर्किने काम हुन्छ, बाटो पर्छ, बाटोबाट हामी आवतजावत गरिन्छ। तर धरानै बस्नुपर्छ भन्ने चाहिँ एउटा के छ भन्दाखेरि त्यहाँनिर विभिन्न किसिमका चाहिँ पर्यटकीय स्थलहरूको निर्माण जुन गर्ने कुराहरू गरिएको छ। अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कुरो पनि छ, त्यस पछाडि चाहिँ त्यहाँ संस्कृति पार्कको कुरा छ र यो हिजो गएको म चिल्ड्रेन पार्कको कुरा, बहुभाषिक पाठशालाको कुरादेखि लिएर चाहिँ यहाँनिर चाहिँ माया धराने बेसार, माया धराने साबुन फ्याक्ट्रीहरू स्थापना गरिएको छ। त्यो भएपछि अब यहाँ चाहिँ सकेसम्म पर्यटकीय क्षेत्र नै बनाउनु पर्ने जस्तो देखिन्छ। यहाँ मान्छे किन आउने त भन्दाखेरि चाहिँ जस्तै तपाईँले संस्कृति पार्कमा विभिन्न किसिमका चाहिँ मान्छेहरू आउँछन्, चाहिँ दिनमै चाहिँ कति लाखौँ चाहिँ के छ भन्दाखेरि राजस्व सङ्कलन हुँदैछ, विदेशीहरू पनि आइराखेको छ होइन, त्यस पछाडि चाहिँ देश विदेशबाट मान्छेहरू आइराखेको छ। भनिसके पछाडि यहाँनिर चाहिँ त्यस्तै त्यस्तै चिजहरू निर्माण गरेर चाहिँ यहाँको चाहिँ आय बढाउन सकिन्छ र यहाँनिर पर्यटकीय स्थलको रूपमा धरानलाई विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ जुन भिजन चाहिँ छ त्यो चाहिँ सही लागेको छ। किनकि यहाँको मेन आम्दानीको स्रोत के त होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँको मेन आम्दानीको स्रोत बनाउनुको लागि चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ मान्छेहरू आउने, आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटक आउने जुन कुराहरू हेर्न बनाइएको छ त्यो कुराहरूले नै भोलि चाहिँ धरानको चाहिँ उत्थान हुने जस्तो चाहिँ देखिन्छ। जस्तै अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण त्यहाँ अभियान थाल्नु भएको देखिन्छ। अब यसले चाहिँ भोलिको दिनमा के छ भन्दाखेरि धेरै मान्छेहरू यो धरानमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हेर्न जानुपर्छ है, अथवा धरानमा संस्कृति पार्क हेर्न जानुपर्छ है भन्ने खालको मान्छेलाई चाहिँ एउटा चाहिँ यहाँ धरान आउनको लागि चाहिँ एउटा आधार तयार हुने देखिन्छ। र हर्क साम्पाङले अर्को राम्रो काम चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ जस्तै अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आफ्नो जन्म दिने बुवा वा आमालाई बोकेर लाने जुन एउटा प्रथाको सुरुवात गरेका छन्, यो चाहिँ बहुत गजब छ है साथीहरू। किनकि भविष्यमा यो एउटा प्रथाको रूपमा विकास हुन्छ, किनकि विभिन्न धार्मिक स्थलहरूमा विभिन्न किसिमका चाहिँ प्रथाहरू छ, विभिन्न किसिमका चलनहरू छ। त्यो चलन पनि परापूर्वकालमा कोही न कोहीले चलाएको हो। जस्तै तपाईँले मन्दिरमा गइसके पछाडि के छ भन्दाखेरि परेवा उडाउनु पर्छ अरे, जोडी परेवा उडाउनु पर्छ अरे भनेर चाहिँ त्यो कसले सुरुवात गरेको होला त साथीहरू? हेर्नुहोस् त, इतिहासमा कसै न कसैले त्यो सुरुवात पक्कै गरेको होइन। अहिले पनि त्यो भाकल छ है, त्यहाँ चाहिँ के छ भन्दाखेरि जस्तै हलेसी गएर चाहिँ परेवा उडाउने भाकल छ है भनेर मान्छेले गइरहेको हुन्छ, अथवा पाथिभरामा गएर चाहिँ परेवा उडाउने भाकल छ है भनेर भन्छ नि मान्छेले। हो, त्यो भाकल पुरा गर्नको लागि पनि मान्छे त्यहाँ जान्छ। अब त्यहाँ गइसके पछाडि धेरै कुराहरू हुन्छ त्यहाँ। त्यहाँ के छ भन्दाखेरि गएर बस्नु पऱ्यो, खानु पऱ्यो, त्यहाँको होटलहरू चल्छ, त्यो कारणले गर्दाखेरि त्यहाँ आर्थिक फ्लो बढ्छ होइन। त्यहाँ पर्यटकीय चाहिँ क्षेत्र अथवा धार्मिक स्थलको चाहिँ त्यहाँनिर प्रवर्धन हुन्छ, प्रचार प्रसार हुन्छ। त्यस्तै भोलि यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ आफ्नो जन्मदिने बाबुआमालाई बोकेर त्यहाँसम्म पुर्याउने एउटा पुण्यको काम गर्ने प्रथाको सुरुवात भएको छ। भोलि यो कुराले चाहिँ के छ भन्दाखेरि एउटा युनिक टाइपको चाहिँ एउटा प्रथा पनि हुनेछ त्यहाँ, र युनिक र कन्ट्रोभर्सी नआउने खालको, जस्तै आफ्नो जन्मदिने बाबुआमालाई बोकेर त्यहाँ पुर्याउनु एउटा यो चाहिँ पुण्यको काम है। यो चाहिँ पुण्यको काम भन्दा नि यो एउटा चाहिँ धर्मको काम है, अथवा आफ्नो बाबुआमालाई जन्मदिने बाबुआमालाई एउटा चाहिँ पवित्र तीर्थस्थलमा लानु पुर्याउनु, त्यो चाहिँ एकदमै चाहिँ एउटा प्रथाको रूपमा भोलि विकास भयो भने हेर्नुहोस् त साथीहरू, नेपालीहरू सबै नेपालीहरूले एकखेप न एकखेप त्यो प्रयास गर्छन् हेर्नुहोस् है। त्यसो भइसकेपछि नेपाल अधिराज्यभरिको मान्छेहरू एकचोटि धरानमा आउन सक्छन् क्या यो कुराले गर्दाखेरि। अनि त्यहाँनिर के छ भन्दाखेरि भोलि यहाँको चाहिँ होटल व्यवसायहरू चल्ने भयो, यातायात क्षेत्रमा काम गर्नेहरूलाई यातायात जस्तै यहाँ धरानसम्म आउनको लागि त होइन यातायात पनि त चाहिँ प्रयोग गर्नु पर्यो। त्यो भएको कारणले त्यहाँ पनि आर्थिक होइन के छ भन्दाखेरि उहाँहरूको पनि एउटा पेसा व्यवसाय अथवा यातायात क्षेत्रको पनि उत्थान हुन्छ। अब यहाँ बसे पछाडि होटल व्यवसायको पनि उत्थान हुन्छ। यहाँ आइसके पछाडि यहाँको चाहिँ विभिन्न ठाउँहरू हेर्छन् र त्यहाँनिर उसले फेरि के छ भन्दाखेरि टिकट काट्छन्, त्यहाँ राजस्व सङ्कलन हुन्छ, त्यसले चाहिँ नगरलाई आम्दानी पनि दिने भयो। त्यस पछाडि एउटा पुण्यको प्रथा पनि सुरुवात भएको छ अहिले, जुन त्यसको चाहिँ फलो गर्ने मान्छेले एउटा धार्मिक होइन शान्ति पनि कमाउने भयो। त्यसो भएको कारणले यो बडो चाहिँ गजबको सुरुवात पनि भएको देखिन्छ। हुन त अब यहाँ प्रशंसा गर्यो भन्नु होला, तर त्यो होइन, मैले देखेको कुरा र चाहिँ यहाँ मैले आएर घुमेपछि अनुभव गरेको कुरा बताएको हो। कुनै पनि राजनीतिक चाहिँ दृष्टिकोणले कुनै पनि प्रतिशोध साध्ने अथवा चाहिँ यो आग्रह पूर्वाग्रह राख्ने कुराहरू कसैले पनि राख्नु हुँदैन। राम्रो काम गरेको रहेछ भने ओके छ, राम्रो काम छ भनेर भन्नुपर्छ। र चाहिँ केही कुराहरू चाहिँ नेतृत्वले गलत गरिरहेको छ अथवा चाहिँ कुनै पनि, किनभने नेता भनेको त नेतृत्व हो नि त, जनताले चाहिँ पत्याएको, जनताले त्यहाँ आफ्नो आवाज सुनिश्चित गर्नको लागि, आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि, आफ्नो आवाज बोल्नको लागि, आफ्नो आवाज सम्बोधन गर्नको लागि पठाएको। त्यसो हुनाले गर्दाखेरि एउटा जनताले चाहिँ राम्रो काम गरेको मान्छे अथवा नेतालाई राम्रो छ भन्नुपर्छ र गलत गरिरहेको छ भने खबरदारी गर्नु पनि पर्छ। हामीले योभन्दा अगाडि चाहिँ खबरदारी गर्न नसकेको कारणले पनि धेरै कुराहरू बिग्रेको छ। किनकि आफ्नो नेतृत्वले अथवा आफ्नो पार्टीको, आफ्नो जातिको, आफ्नो भूगोलको, आफ्नो समुदायको मान्छे भयो भने चाहिँ जे गरे पनि ठिकै छ भनेर चाहिँ गलत गरे पनि ढाकछोप गर्ने, उसकै पक्ष पोषण गर्ने यो बानीले नै आज हामी यो अवस्थामा आइपुगेको। हामीले त्यतिखेर चाहिँ गलत गरिरहेको छ भने चाहिँ त्यसको चाहिँ नि खबरदारी गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ। राम्रो काम गरिरहेको छ भने चाहिँ त्यसमा चाहिँ जनताले उसलाई चाहिँ प्रशंसा गर्नुपर्छ, जनताले उसलाई चाहिँ के छ भन्दाखेरि सही छ है यो काम चाहिँ भनेर भन्नुपर्छ। र ताकि उसले गलत गर्दाखेरि चाहिँ हामीलाई जनताले छोड्दैनन्, हामीलाई चाहिँ के छ भने जनताले राम्रो मान्दैनन्। सही काम गर्दा चाहिँ जनताले प्रशंसा गर्छन् अथवा समर्थकले प्रशंसा गर्छन् भन्ने खालको मानसिकता क्रिएट गराइदिनुपर्छ। त्यो भयो भने मात्रै सबै नेताहरूले राम्रो काम गर्न सुरुवात गर्छन्, ताकि यतिखेर जनताको मनमा बस्न, जनताको चाहिँ आँखामा बस्नको लागि मान्छेले पछिल्लो समयमा नयाँ आएका नेताहरूले, नयाँ आएका राजनीतिक अनुहारहरूले काम गरिरहेका छन्। बडो खुसीको कुरा छ, किनकि राम्रो काम गर्दाखेरि जनताले प्रशंसा गर्नै पर्छ जुनसुकै नेताको, र चाहिँ गलत गर्दैछ भने त्यसलाई चाहिँ खबरदारी गर्नै पर्छ कि उसले भोलि भविष्यमा चाहिँ गलत काम गर्न आँट साहस नगर्न नसकोस्, त्यो प्रमुख कुरा छ। त्यो भयो भने चाहिँ राम्रो राम्रो सुरुवात हुँदै जान्छ, राम्रो कुराहरू अगाडि बढ्दै जान्छ, नराम्रो कुराहरू छाँटिँदै जान्छन्। तर के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो प्रवृत्ति चाहिँ के छ भन्दाखेरि राम्रो गर्यो भने खासै चासै नराख्ने होइन, कसरी हुन्छ विरोध गर्ने, अर्को मान्छेले राम्रो काम गर्दैछ, आफूले समर्थन नगरेको मान्छेले राम्रो काम गर्दैछ भने उसलाई कसरी हुन्छ त्यो चाहिँ नराम्रो है भन्ने एउटा गलत भ्रम छर्ने खालको चाहिँ कामहरू गरिराखेका हुन्छन् मान्छेले। त्यसो भएको कारणले चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे सुदन गुरुङ, रवि लामिछाने, चाहे खगेन्द्र सुनुवारे किन नहोस्, आशिका तामाङ नै किन नहोस्, उनले गरेको राम्रो काम छ, उनले बोलेका कुराहरू सही छन् भने यो चाहिँ ठिक छ भनेर भन्नुपर्छ सबैले। र उनीहरूले गलत गरिरहेका छन् भने यो चाहिँ गलत छ है भनेर भन्नुपर्छ, ताकि उसैको समर्थक भएर मान्छेले चाहिँ उसले गलत गरेको छ भने होइन यो चाहिँ यस्तो हो भनेर सही हो, फलानाले भनेको सही हो भनेर चाहिँ तर्क वितर्क, हावा तर्क, पात तर्क गर्नु हुँदैन। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ र गलत भइरहेको छ भने सुधार्नको लागि पनि आइडियाहरू सेयर गर्नुपर्छ, जानेका कुराहरू सबैले राख्नुपर्छ। एउटा सचेत नागरिकले चाहिँ विभिन्न किसिमका भूमिकाहरू निर्वाह गर्नुपर्छ कि सचेत नागरिकले कहिले पनि समाजलाई, कहिले पनि चाहिँ देशलाई चाहिँ आक्षेप लाग्ने गलत किसिमको चाहिँ कुराहरू गर्नु हुँदैन। सही सत्य कुराहरू गर्नुपर्छ कि राजनीतिक खोल ओढेर होइन, एउटा चाहिँ होइन कसैको पक्षपोषण गरेर, कसैको चाहिँ एउटा चाहिँ छारीमा बसेर मान्छेले चाहिँ त्यो किसिमको काम गर्नु हुँदैन, त्यो किसिमको अभिव्यक्ति दिनु हुँदैन भन्ने कुरा हो। र मैले चाहिँ हिजो चिल्ड्रेन पार्क घुमेँ र चाहिँ बहुभाषिक पाठशाला घुमेँ र त्यहाँको दृश्य अवलोकन पनि तपाईँलाई गराएँ र तपाईँले हेर्नुभयो र चाहिँ मलाई लागेको त्यो घुमिसके पछाडि, भिडियो हेरिसके पछाडि लागेको विचार मैले आजको भिडियोमा तपाईँलाई प्रस्तुत गरेँ होइन। कस्तो लाग्यो तपाईँलाई? यदि तपाईँ पनि चिल्ड्रेन पार्क आउनुभएको छ भने अथवा बहुभाषिक पाठशाला पुग्नु भएको छ भने तपाईँको अनुभव पनि सेयर गर्नुहोला र चाहिँ हिजोको भिडियो कस्तो लाग्यो त्यो पनि लेख्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यो पनि लेख्नुहोला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।